दर्शकवृन्द नमस्कार, हामी साप्ताहिक इमिग्रेसन अपडेटका साथ उपस्थित भइसकेका छौँ र आजको कार्यक्रममा हुनुहुन्छ अमेरिकाका चर्चित कानुन व्यवसायी खगेन्द्र जीसीज्यू। आजको कार्यक्रममा हामीले तपाईहरूका कैयन प्रश्नहरू आएका छन्, त्यसको जवाब पनि दिनेछौँ। टीपीएस बारे पछिल्लो अपडेट पनि हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ। त्यसैगरी भिजिटर भिसा एक्सटेन्सन सम्बन्धी केही अपडेटहरू छ, यसबारेमा जानकारी गराउनेछौँ र असाइलमको बोन्ड हेयरिङको सन्दर्भमा अपडेटहरू आएको छ। अमेरिकी सिनेटमा डिभी लटरी अन्त्य गर्नको लागि र चेन माइग्रेसन अन्त्य गर्नको लागि बिल पनि पेश भएको छ। त्यो बिलको प्रभाव के हुन्छ हामीले यसबारेमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you. नमस्कार सबैलाई।
कैयन अपडेटहरू आएको छ, धेरै प्रश्नहरू पनि आएको छ हामीसँग, हामीले ती प्रश्नहरू पनि लिनेछौँ। अलिकति सुरुमा चाहिँ पछिल्लो विषय चाहिँ यो बिलको विषय पनि छ, सिनेटमा पेश भएको छ, यो गत वर्ष पनि पेश भएको थियो। डिभी लटरी अन्त्य गर्ने, चेन माइग्रेसन अन्त्य गर्ने भनेर चाहिँ शरणार्थी रेफ्युजीहरूको लागि चाहिँ कोटा सिस्टम 50,000मा सीमित गर्ने लगायतका विषयहरू थियो। यो के हो र यो पारित हुने सम्भावना कतिको छ, यसबारेमा अलिकति भनिदिनुहोस्।
अब अहिलेको सेनेटमा चाहिँ रिपब्लिकनको मेजोरिटी भए तापनि हाउसले चाहिँ पास गर्ने चान्स छैन, किनभने यो पहिलेदेखि डेमोक्रेटले अपोज गरे प्रपोजल हो।
हजुर
त्यसले गर्दाखेरि के भने unless there are some other के भने इमिग्रेसन बिलहरू जसको यसमा समायोजनामा चाहिँ गिभ एन्ड टेकमा चाहिँ परेर त्यसलाई चाहिँ गऱ्यो भने मात्रै हो।
हजुर
तर के छ भने ग्रेटर कम्प्रिहेन्सिभ बिल आउँदाखेरि चाहिँ के हुन्छ त्यो भन्न सकिँदैन। तर एउटा यही इस्युलाई मात्रै लिएर चाहिँ हाउसमा चाहिँ बिल आएको खण्डमा चाहिँ यो बिलको चाहिँ कुनै चान्स देख्दिनँ मैले चाहिँ। किन भन्दाखेरि यदि हाउसले चाहिँ कुनै तरिकाले चाहिँ अब त्यसलाई मोडिफाई गरेर डेमोक्रेटले सपोर्टिङ खालको चाहिँ बिल बनाएर लिएर गए तापनि फेरि रिपब्लिकनहरूले चाहिँ के भने सेनेटमा गएर त्यसलाई एप्रुभ नगर्ने चान्स देखिन्छ।
हजुर
र अब एज you know that के भने अब डोनाल्ड ट्रम्पले चाहिँ सपोर्ट नगरे बिल चाहिँ के भन्दाखेरि यदि दुइटै हाउसले चाहिँ मेजोरिटीले पास गरे पनि अल्टिमेटली गएर चाहिँ उसले चाहिँ रिजेक्ट गर्यो भने फेरि चाहिँ भिटो प्रुफको चाहिँ सिचुएसन अहिले कुनै पनि देखिँदैन।
हजुर
त्यसले गर्दाखेरि के भने कुनै पनि बिल चाहिँ के भने दुइटै पार्टीको सहमति नभइकन माथि गएर पास होला जस्तो चाहिँ देखिँदैन, त्यो चाहिँ 100% हो।
हजुर
दुइटै पार्टीको सहमतिमा चाहिँ कम्प्रिहेन्सिभ बिल आएर त्यसमा चाहिँ के भन्दाखेरि एकदम एग्रेसिभली अब ट्रम्पले नमाने पनि त्यसलाई चाहिँ 2/3 मेजोरिटीको चाहिँ भिटो प्रुफ गराएर चाहिँ बिल पास भएर गयो भने there is a chance to make a law हेर्नुहोस्।
हजुर
अदरवाइज के छ भन्दाखेरि कहिले चाहिँ रिपब्लिकनले ब्लक गर्ने, कहिले ट्रम्पले ब्लक गर्ने, कहिले डेमोक्रेटले ब्लक गर्ने भन्ने एउटा तिनवटा खुड्केलामा चाहिँ यो चाहिँ के भने पिसिएर यसको चाहिँ कुनै फाइनल चाहिँ आउटकम चाहिँ के भने लको रूपमा आउन चाहिँ राम्रोसँग देखिँदैन हेर्नुहोस्।
हजुर हजुर। भनेपछि सिनेटमा पेश गरिएको यो बिल चाहिँ रिपब्लिकनहरूले पेश गरेको यो बिल सिनेटबाट पारित भयो भने पनि हाउसबाट पारित हुने सम्भावना चाहिँ कम हुने भयो, किनभने डेमोक्रेट्सहरूको चाहिँ बहुमत रहेको हाउसबाट चाहिँ पारित हुने सम्भावना निकै कम छ।
छैन।
त्यसै गरी अर्को एउटा नियम पनि आएको छ, जस्तो सियाटलको एकजना न्यायाधीशले चाहिँ रुलिङ गर्नुभएको छ, एउटा फैसला के गर्नुभएको छ भने जस्तो सीमा क्षेत्रबाट प्रवेश गर्नेहरूको सन्दर्भमा, जसलाई सीमा क्षेत्रबाट प्रवेश गरेर अमेरिका आइसकेपछि क्रेडिबल फियर इन्टरभ्यू पास गरिसकेपछि चाहिँ उनीहरूले बोन्ड हेयरिङ अनुरोध गरेको खण्डमा चाहिँ 7 दिनभित्रै बोन्ड हेयरिङ दिनुपर्ने लगायतका विषयहरू चाहिँ रुलिङ गर्नुभएको छ। यो विषयमा अलिकति भनिदिनुहोस् न, के छ यो 30 दिनभित्र लागू हुनुपर्ने पनि भनिएको छ।
अहिले लेटेस्ट आएको डिसिजन चाहिँ यही हो, लास्ट अब डिसिजन चाहिँ अब अहिले चाहिँ त्यो सियाटलको डिस्ट्रिक्ट कोर्टको जजले इस्यु गरेको डिसिजनमा डिटेनी भएर चाहिँ डिटेन्सनमा बसिरहेको चाहिँ व्यक्तिले चाहिँ क्रेडिबल फेयर इन्टरभ्यू चाहिँ उसको पोजिटिभ भइसकेको छ भने विदिन 7 डेजमा उसलाई बन्ड हियरिङ कोर्टले दिनुपर्ने भन्ने छ।
हजुर हजुर हजुर।
अब अहिले के छ भन्दाखेरि चाहिँ क्रेडिबल फेयर इन्टरभ्यू आए पनि चाहिँ गभर्मेन्टले चाहिँ त्यो पेपर चाहिँ कोर्टमा फाइल नगरे हुनाले त्यो मान्छेको चाहिँ बन्ड हियरिङ हुनलाई टाइम लागेको देखिन्छ। र त्यसले गर्दाखेरि के भने 2 हप्ता 3 हप्तापछि अब अहिले चाहिँ के भने मोर देन 2 विक्स त मिनिमम भइराखेको छ।
कति टाइम लाग्ने गरेको छ अहिले चाहिँ? ए
त्यसले गर्दाखेरि के भने त्यो कोर्टमा चाहिँ फेरि त्यहाँ पेपर फाइल गरिसकेपछि बल्ल मात्रै बन्डको रिक्वेस्टको लयरले पनि केही गर्न सक्दैन जबसम्म कोर्टमा पेपर गभर्मेन्टले फाइल गर्दैन।
हजुर हजुर
त्यसले गर्दाखेरि के भन्दाखेरि यदि चाहिँ कोर्टमा पेपरै फाइल नगर्ने बन्ड रिक्वेस्ट गरेर जजले बन्ड दिए पनि त्यो चाहिँ रेकर्ड नभएसम्म चाहिँ किन जजले चाहिँ सबै कुरा नबुझेसम्म बन्ड दिइरहेको दिन सक्ने स्थिति देखिँदैन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ समस्या चाहिँ भइराखेको थियो। तर अब यो डिसिजनले चाहिँ 7 दिनकै टाइम फ्रेम तोकिदिया हुनाले आफ्टर 30 डेज इफेक्टिभ हुने भने हुनाले अब गभर्मेन्टले अपिल गर्छु त भनिराखेको छ।
हजुर
अब त्यो अपिल गऱ्यो भने चाहिँ फाइनल डिसिजन नहुन पनि सक्छ। तर अहिलेलाई के छ भन्दाखेरि चाहिँ एकदम चाँडो चाहिँ चाँडो चाहिँ के भने क्रेडिबल फेयर आयो कि इमिडिएटली लगत्तै पछि चाहिँ के भने बन्डको डिसिजन हुने भन्ने हुँदाखेरि चाहिँ त्यसमा चाहिँ के भन्दाखेरि अब गभर्मेन्टले कतिको प्रेसर कोर्टलाई दिन चाहेको हो अथवा चाहिँ गभर्मेन्टले कति कोर्टसँग चाहिँ कोअपरेट गर्छ, त्यसको चाहिँ के भने आधारमा चाहिँ के भन्दाखेरि यो बन्डहरू चाहिँ कोर्टमै नगइकन पनि अब गभर्मेन्टले पनि सेट गर्न सक्ने स्थिति देखिन्छ अहिले चाँडै चाहिँ।
हजुर,
त्यसले चाहिँ अलिकति चाहिँ के भने अब यो सिनारियो अलिकति चाहिँ डिफ्रेन्ट बनाएको छ। तर स्टिल के भन्दाखेरि कोर्टमा अपिल गर्ने त्यो डिसिजनको कुराहरूमा चाहिँ धेरै कुरा डिपेन्ड गर्छ र
सरकारले त्यो डिसिजन विरुद्ध चाहिँ अपिल गर्न पनि सक्छ भन्ने कुरा छ।
माथिल्लो कोर्टमा जान सक्छ, माथिल्लो कोर्टमा गएर त्यसलाई स्टे गराउन पनि सक्छ। यी कुराहरू भएनन् भने चाहिँ it will be implemented. त्यो
अलिकति राहत हुने भयो जसको चाहिँ क्रेडिबल फियर इन्टरभ्यू पास गरिसक्नु भएको छ उहाँहरूले चाहिँ बोन्ड हियरिङ मार्फत छुट्ने कुरामा पनि।
र यदि मात्रै होइन कि यो डिसिजन लागू भयो भने अब अहिले के छ भन्दाखेरि चाहिँ अब गभर्मेन्टले चाहिँ के भने बर्डन छैन, यो चाहिँ के भने रिस्पोन्डेन्टसँग जो डिटेनी छ उसँग बर्डन छ कि म चाहिँ भाग्दिनँ, म चाहिँ यो कन्ट्रीमा चाहिँ यो मेरो केस नसिद्धेसम्म म कोर्टमा जान्छु, मैले चाहिँ त्यस्तो कुनै नचाहिने काम गर्दिनँ भनेर त्यो किसिमको चाहिँ के भने कुरा देखाउनु पर्छ भन्ने चाहिँ छ कि। त्यसले गर्दाखेरि चाहिँ सबै केसहरूमा चाहिँ जति बन्ड डिनाइ भएको छ नि केसहरूमा चाहिँ त्यो मान्छे भाग्छ, फ्लाइट रिस्क भन्ने चाहिँ एउटा चाहिँ वर्ड राखेर यो चाहिँ के भने सबै बन्डहरू डिनाइ भइराखेको छ।
ए
तर यो डिसिजनले के भन्छ भने गभर्मेन्टले नै प्रुभ गर्नु पर्यो कि यो मान्छे चाहिँ फ्लाइट रिस्क हो भनेर।
हजुर
भन्दाखेरि चाहिँ बर्डन चाहिँ के भने रिस्पोन्डेन्टले म होइन, म चाहिँ मेरो नातेदार छ, मेरो हेल्प गर्ने मान्छे छ, म चाहिँ मेरो केस चाहिँ एकदम तगडा छ, म चाहिँ के भन्दाखेरि चाहिँ कोर्टमा जान्छु भनेर चाहिँ उसले चाहिँ त्यो प्लिड गर्नुको सट्टा चाहिँ गभर्मेन्टले यो मान्छेले चाहिँ यसरी चाहिँ कोर्टमा जाँदैन, यससँग चाहिँ के भन्दाखेरि भाग्ने चाहिँ चान्स चाहिँ बढी छ भनेर चाहिँ गभर्मेन्टमा बर्डन अहिले चाहिँ सारेको छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ मेनी टाइम्स के भने गभर्मेन्टले चाहिँ त्यस्तो खालको चाहिँ सिचुएसनहरूले चाहिँ जस्तो मान्छे जस्तो क्लिन रेकर्ड भएको, खालि एकचोटि इमिग्रेसनमा डिटेन भएको, सर्टेन चाहिँ अब कम्युनिटीसँग कन्ट्याक्ट भएको र आफ्नो केस पनि स्ट्रङ भएको मान्छेलाई चाहिँ त्यो सिचुएसनमा चाहिँ के भने जजले चाहिँ बन्ड दिने चान्स चाहिँ हायर देखिन्छ।
हजुर हजुर। जस्तो विगतमा चाहिँ यो जजको यो रुलिङ आउनुभन्दा अगाडि चाहिँ जस्तो बोन्ड हियरिङको सन्दर्भमा हियरिङलाई चाहिँ रेकर्ड पनि नगर्ने र पछि जुन फैसला थियो त्यो लिखित रूपमा डिनाइ भयो भने चाहिँ किन डिनाइ भयो भनेर कारण पनि नदिने गर्दाखेरि अपिल गर्नमा समस्या भइरहेको थियो। अब चाहिँ लिखित रूपमा चाहिँ कारण दिनुपर्ने भनेर यो फैसलामा भनेको छ। यसले प्रभाव कस्तो पार्छ?
होइन, स्ट्यान्डर्ड सिनेरियो के भने कुनै पनि जजले बन्ड हियरिङ गर्दाखेरि यो बन्ड हियरिङ चाहिँ अरू असाइलम अथवा अरू चाहिँ रेगुलर हियरिङभन्दा सेपरेट बनाउने चाहिँ अहिले चाहिँ प्रक्रिया छ। र त्यो बन्ड हियरिङको चाहिँ के छ भने डकुमेन्टहरू सबै चाहिँ के भने त्यसलाई सेपरेट रेकर्डिङ गरेर बन्ड हियरिङमा चाहिँ के भने दुवै पक्षको चाहिँ कुराहरू, गभर्मेन्टको पनि पक्षको कुरा सुन्ने, त्यो जो बन्डमा डिटेन्सन भएको मान्छेको पनि उसको लयरको तर्फबाट पनि कुराहरू सुन्ने, त्यो मान्छे चाहिँ कहाँ जान्छ छुटेपछि भन्ने कुराहरूको आधारमा चाहिँ जजले चाहिँ युजली बन्डको डिसिजन गर्छन्।
हजुर हजुर
र त्यसमा चाहिँ के छ भन्दाखेरि जजले चाहिँ के भने बन्डको डिसिजन गर्ने बेलामा राइट then and there एउटा समरी अर्डर मात्रै इस्यु गर्ने चलन छ। समरी अर्डर भन्नाले त्यो बेलामा कुन कारणले चाहिँ बन्ड डिनाइ गर्यो भनेर त्यो डिसिजनमा लेखिरहनु पर्दैन। तर जजले चाहिँ के भने त्यो ओरल्ली डिस्कसनमा चाहिँ के भने हुन्छ भन्दाखेरि यो कारणले चाहिँ यो बन्ड चाहिँ के भने हामीले चाहिँ डिनाइ गर्यौँ भनेर चाहिँ उसले भन्छ। तर अपिल गरेर अपिल फाइल नभएसम्म चाहिँ त्यो बन्डको चाहिँ के भन्दाखेरि चाहिँ डिसिजन चाहिँ के कारणले चाहिँ भयो, कति कतिवटा चाहिँ रिजनहरू छन्, यिनीहरू चाहिँ के भने अहिले चाहिँ प्रि गरेको छैन। अब यो डिसिजनले के गर्न खोजिएको छ भन्दाखेरि चाहिँ जजले चाहिँ के भने बन्ड डिनायलको डिसिजन पनि राइट हो भने गरोस् एट the same time, र उसले चाहिँ आफ्नो रिजन पनि के भन्दाखेरि चाहिँ दियोस् त्यसमा, सो that के भने अपिल गर्ने बेला चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो। तर अपिल फाइल गरेपछि ट्रान्सक्रिप्ट त आउँछ आउँछ, तर अहिले त ट्रान्सक्रिप्ट पनि क्रिएट गरेर दिनुपर्छ, एभाइलेबल हुनुपर्छ भन्ने खालको आर्गुमेन्टहरू, मतलब it is in favour of के भने अब रिस्पोन्डेन्टको लागि भन्नु पऱ्यो।
हजुर। जस्तो ट्रम्प प्रशासनले एउटा नीति पनि ल्याएको थियो, त्यो नीति चाहिँ अलिकति शुक्रबारदेखि चाहिँ कार्यान्वयनमा रोक लगाएको छ अदालतले। जस्तो सीमा क्षेत्रबाट प्रवेश गरेर पोर्ट अफ इन्ट्रीबाट चाहिँ प्रवेश गरेर असाइलम गर्नेहरूलाई चाहिँ अदालती सुनवाईसम्मको लागि मेक्सिको नै फिर्ता पठाउने नीति ल्याएको थियो र कार्यान्वयन पनि गरेको थियो। त्यो चाहिँ क्यालिफोर्निया सान डिएगो क्षेत्रबाट कार्यान्वयन गरिएको थियो र अन्य क्षेत्रमा विस्तार गर्ने भनेर सरकारले योजना बनाएको थियो र सयौँ मान्छेहरूलाई त्यो नीति अन्तर्गत फिर्ता पनि पठाइयो मेक्सिको। अब त्यो नीतिलाई कार्यान्वयन नगर्ने भनेर अदालतले शुक्रबारदेखि ब्लक गरेको छ। यसले कस्तो प्रभाव पार्छ?
अब इफेक्टिभली अब स्टाटसकोमै जाने भयो, पहिला जुन स्टेजमा थियो त्यो सिचुएसन अब त्यसमा जाने भयो।
हजुर
अनलेस के भने अब त्यो डिसिजन्स कोर्टको डिसिजनलाई चाहिँ माथिल्लो अदालतले गएर त्यसलाई चाहिँ किन ओभर रुल गरिदियो भने चाहिँ त्यो चाहिँ फेरि अब उनीहरूले कन्टिन्यू गर्ने भयो। तर अब यो चाहिँ के भने लिटिगेसनको प्रोसेस हो, अब लिटिगेसनमा गइरहन्छ। यसले चाहिँ अब अर्को माथिल्लो तहको अदालतको डिसिजन नभएसम्म उनीहरूले अपिल गरेको खण्डमा चाहिँ यसको चाहिँ अब डिसिजन माथिल्लो अदालतबाटै आएपछि मात्रै थाहा हुन्छ।
हजुर, तर यो पनि एउटा चाहिँ इमिग्रेन्ट्सहरूको लागि चाहिँ अलिकति खुसीको खबर चाहिँ भयो।
त्यस्तो त्यो हिसाबले चाहिँ this is in favour of के भने इमिग्रेन्टको लागि चाहिँ यो डिसिजन भएको मान्नुपर्छ।
हजुर हजुर। त्यसै गरी एउटा भर्खरै एउटा नयाँ नियम पनि लागू गरिएको छ, मार्च महिनादेखि चाहिँ लागू गरिएको छ, जस्तो भिसा एक्सटेन्सन गर्ने सन्दर्भमा चाहिँ, भिजिटर भिसा एक्सटेन्सन गर्ने सन्दर्भमा चाहिँ बायोमेट्रिक्स लिने भनेर अलिकति त्यो कुराहरू आएको छ, अलिकति कडाइ भएको छ र प्रोसेस लेन्दी भएको छ भनिएको छ। यसबारेमा अलिकति डिटेलमा भनिदिनुहोस् न, के छ चेन्जहरू, पहिला के थियो अहिले के आयो?
अब यो बायोमेट्रिक भिजा एक्सटेन्सनको लागि बायोमेट्रिक अहिलेसम्म छैन।
हजुर
अब भिजा एक्सटेन्सन फाइल गरेपछि बायोमेट्रिक लिने भनेको के भने भिसा एक्सटेन्सन फाइल गर्ने मान्छेको ट्र्याकिङ नभएको हुनाले अब मान्छेलाई चाहिँ ट्र्याक डाउन गर्ने चाहिँ एउटा प्रोसेस हो यो बायोमेट्रिक चाहिँ।
हजुर हजुर
त्यसले गर्दाखेरि के छ भने मान्छेको चाहिँ के भने भिजा एक्सटेन्सन फाइल गरेर मान्छेहरूलाई चाहिँ एप्लिकेसन रिसिभ भएपछि चाहिँ एउटा चिठी दिएर तपाईँ नजिकको अफिसमा बायोमेट्रिक गर्न जानुहोस्। Like any other kind of के भन्दाखेरि ग्रिन कार्ड एप्लिकेसनहरू अथवा असाइलम एप्लिकेसनहरू, त्यस्तो एप्लिकेसनहरू फाइल गर्दाखेरि जस्तो एडभान्स परोल होइन, अब तपाईँको चाहिँ के भने रिइन्ट्री पर्मिट सबै केसहरूमा चाहिँ के भने त्यो सिचुएसन देखिन्छ।
हजुर
त्यसले गर्दाखेरि के भने बायोमेट्रिकले चाहिँ they want to control actually I-94 visa ल्याएर बस्ने मान्छेहरू आउट अफ स्टाटस हुन सक्ने स्थिति देखिएको भन्ने कुरा त्यसले देखाउँछ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ लङ टर्म बस्दाखेरि चाहिँ बायोमेट्रिक लिएर तिनीहरूको एक्टिभिटीलाई चाहिँ कन्ट्रोल गर्न खोजेको हो।
हजुर। त्यसै गरी टिपिएसको सन्दर्भमा पनि केही अपडेटहरू आएको थियो। जुन 24मा नेपालको टिपिएस अन्त्य नहुने भनेर एउटा टिपिएस होल्डरको लागि चाहिँ सुखद खबर पनि थियो र हामीले यो बारेमा अलिकति अघिल्लो कार्यक्रममा डिस्कसन पनि गरेका थियौँ। तर फेडरल रजिस्टरमा नेपालको बारेमा छुट्टै नोटिस प्रकाशित भएको छैन र रामोसकै बास्केटमा हाल्ने गरी चाहिँ नयाँ अलर्ट पनि सार्वजनिक गरेको थियो युएससिआइएसले। यसको बारेमा धेरै प्रश्नहरू पनि आएको छन्। प्रश्नहरूमा जानुभन्दा अगाडि अलिकति ब्याकग्राउन्ड केही बताइदिनुहोस् न, हामी त्यसपछि यसको प्रश्नमा जाउँ।
अब के छ भने नेपालको टिपिएस जुन 24मा एन्ड हुने, अब अरू चाहिँ कन्ट्रीहरू जो चाहिँ नेपालभन्दा चाहिँ धेरै वर्ष अगाडि चाहिँ टिपिएसमा बसेकाहरूको चाहिँ रिन्यू नहुने भनेर चाहिँ अब ट्रम्पले चाहिँ गरेको प्रोसेसमा चाहिँ क्यालिफोर्नियाको कोर्टले चाहिँ त्यसलाई स्टे अर्डर दिएर चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर चाहिँ दिएको हो।
हजुर
र त्यो केसको चाहिँ के भन्दाखेरि अझै फाइनल डिसिजन नभएको हुनाले चाहिँ माथिल्लो कोर्टले पनि तल्लै कोर्टमा फर्काइदिएको हुनाले so you cannot really अब त्यसलाई चाहिँ स्टप गर्न हुँदैन, त्यसलाई कन्टिन्यू गर्न हुनुपर्छ भनेर त्यहाँ भनेको छ। तर यसको चाहिँ मेन क्रस के छ भने त्यो केसको लिटिगेसन कन्टिन्यू भएसम्म चाहिँ यसमा चाहिँ तपाईँको उ गर्न मिल्दैन, अब त्यसलाई चाहिँ डिस्कन्टिन्यू भयो एक्सपायर भयो भन्न मिल्दैन।
हजुर
अब नेपालीहरूको तर्फबाट र चाहिँ उसमा पनि त्यहाँ मुद्दा गरियो त्यही कोर्टमा त्यही जजको अगाडि, उसले के भने अलरेडी यहाँ डिसिजन भइसकेको छ, त्यस कारणले यसलाई पनि चाहिँ के भने यही अनुसारले ट्रिट गर्ने भन्ने किसिमको विदाउट एनी स्पेसल चाहिँ रिक्वायरमेन्ट चाहिँ गर्ने भनेर अनि त्यसरी चाहिँ त्यही केसको चाहिँ सुनवाई नभएसम्म चाहिँ यसलाई चाहिँ एक्सटेन्सन गर्ने भन्दाखेरि चाहिँ अब चाहिँ के भन्दाखेरि एक्सटेन्सन गर्ने मान्छेहरूले चाहिँ अब चाहिँ फाइल गर्नेहरूले चाहिँ फर्दर एक्सटेन्सन चाहिँ पाउँछन्। अब त्यो चाहिँ गभर्मेन्टले गर्छ गर्ने भयो।
अटोमेटिक पाउने भयो। हजुर,
अब जहाँसम्म चाहिँ के भने यही कन्टेक्समा अहिले चाहिँ के भने अब हिजो अस्ति मात्रै अब यहाँ चाहिँ न्युयोर्कको चाहिँ कोर्टले पनि फेडरल कोर्टले चाहिँ फेरि त्यही डिसिजन के गरेको छ भने चाहिँ यो ट्रम्पले चाहिँ के भन्दाखेरि जुन डिसिजन गर्यो यो चाहिँ टिपिएस एन्ड गर्ने यो डिसिजन चाहिँ के भने डेफिनेटली it was के भने रेसियल्ली मोटिभेटेड हो भनेर चाहिँ क्लियरली लेखाएको छ डिसिजनमा, 150 पेजको 45 पेजको डिसिजनमा। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब यो डिसिजन पनि अब अहिले गभर्मेन्टले अपिल गर्छ कि गर्दैन भन्ने कुरो थाहा छैन, टिपिएस होल्डरको फेभरमा छ भन्दाखेरि के भने अब एउटा वेस्ट कोस्टको जज एउटा चाहिँ इस्ट कोस्टको जजले चाहिँ के भने यो केसमा चाहिँ यस्तो हुन्छ भनेर अब अहिले चाहिँ टिपिएसको एप्लिकेन्टको फेभरमा गर्दाखेरि चाहिँ अब अलिकति चाहिँ प्रेसर चाहिँ बढाएको छ, किनभने कङ्ग्रेसले पनि यसमा केही गर्नुपर्छ भनेर, एज वेल एज के भने एडमिनिस्ट्रेसनले पनि यसलाई चाहिँ के भने हामीले चाहिँ विचार गर्नुपर्छ भन्ने कुरामा यसले चाहिँ डेफिनेटली पोजिटिभ प्रेसर चाहिँ ल्याएको छ।
टिपिएस होल्डरको फेभरमा चाहिँ भयो पनि। हजुर हजुर। जस्तो धेरै दर्शकहरूले चाहिँ बारम्बार सोधिरहनु भएका क्वेसनहरूलाई म अलिकति समेट्न चाहन्छु। जस्तो धेरै दर्शकको बारम्बार सोधिने क्वेसन के छ भने कतिपय दर्शकहरू चाहिँ, कतिपय व्यक्ति चाहिँ जुन 24 2015 भन्दा अगाडि आउनुभयो तर उहाँले एकपटक पनि टिपिएस फाइल गर्नु भएन, अब उहाँहरूले टिपिएस फाइल गर्न मिल्ला कि नमिल्ला भन्ने उहाँहरूको प्रश्न छ। अर्को थरी चाहिँ टिपिएस सुरुमा लिनुभयो तर रिरजिस्ट्रेसन गर्नु भएन। रिरजिस्ट्रेसन नगरेको सन्दर्भमा अहिले त रिरजिस्ट्रेसन चाहिँ खुलेको पनि छैन र खुल्ने सम्भावना पनि तत्काल देखिन्न। यो सन्दर्भमा चाहिँ लेट फाइलिङको हिसाबले चाहिँ रिरजिस्ट्रेसन गरेर टिपिएस पुनः गेन गर्न सकिएला कि नसकिएला भन्ने धेरै दर्शकहरूको र बारम्बार सोधिएका प्रश्नहरू छन्। यसको बारेमा अलिकति भनिदिनुहोस्।
अब दुई प्रकारका छन्। अब बाँकी रहेका एप्लिकेन्ट, एउटा चाहिँ कहिले पनि एप्लाई नगरे भए, एउटा चाहिँ के भने एप्लाई गरेको बिचमा चाहिँ अब यसलाई छोडिदिएको भन्ने दुई किसिमका भए।
हजुर, छोडेको। हजुर
अब जो चाहिँ पहिलेदेखि नै एप्लाई गर्नुभएको छैन, अहिले चाहिँ के भने अब लेट फाइलिङ गर्दाखेरि चाहिँ मोस्ट अफ the time चाहिँ रिजेक्सनहरू आइरहेको छ। तपाईँको एकचोटि फाइल जो मान्छेले एकचोटि फाइल गरेको छ त्यसलाई एक्सेप्ट गरिराखेको छ तपाईँको एक्सटेन्सन।
हजुर, एकचोटि पनि फाइल नगरेकाहरूको सन्दर्भमा। हजुर,
त्यस कारणले चाहिँ तपाईँहरूको चाहिँ पहिला टिपिएस फाइल गर्नुभएको छ र उहाँहरूले चाहिँ के भने एक्सटेन्सनमा पछि केही कारणले नगरेको स्थिति छ भने उहाँहरूले अहिले पनि फाइल गर्न सक्नुहुन्छ।
यदि उहाँहरूले रिरजिस्ट्रेसन बिचमा कुनै कारणले गर्नु भएन भने चाहिँ अहिले लेट फाइलिङको हिसाबले रिरजिस्ट्रेसन गर्दाखेरि चाहिँ अप्रुभ हुने चान्सेस चाहिँ धेरै छ तपाईँहरूको अनुभव।
गऱ्यो भने होइन, अप्रुभ भइराखेको छ, सजिलैसँग यिनीहरूले गरिरहेको छन्। त्यस्तो चाहिँ धेरै डकुमेन्ट रिक्वायर पनि मागेको छैन।
हजुर
तर के भने कहिले पनि फाइल नगरेका मान्छेहरूलाई चाहिँ अलिकति कारणहरू मागेको छ डिटेलमा।
हजुर
त्यसले गर्दाखेरि के भने अब रिरजिस्ट्रेसन नगरेकाले, रिरजिस्टर नगर्दाखेरि पनि अब अहिले चाहिँ लेट फाइल गर्न पनि अझै पनि अब जुनभन्दा 24भन्दा डेफिनेटली त्यो पर जाने भयो भन्दाखेरि चाहिँ अब नेक्स्ट इयरसम्म त पुग्छ पुग्छ यो।
हजुर हजुर, 1-2 वर्ष बाँकी लिने सम्भावना चाहिँ देखियो।
त्यस कारणले चाहिँ के भने अब फेरि अब तल्लो कोर्टबाट फेरि माथिल्लो कोर्टमा जाने प्रोसेस पनि अझै बाँकी नै छ।
हजुर, हो,
त्यसले गर्दाखेरि चाहिँ त्यो गर्दाखेरि बेटर हुन्छ। र मैले चाहिँ यो धेरैचोटि भन्ने गरेको छु यो हाम्रो यो टिपिएसवालाहरूलाई, हाम्रो नेपालको चाहिँ के भने त भिजा बुलेटिनमा गएर हेर्नुहोस् तपाईँले आफै, यो डिपार्टमेन्ट स्टेटको त्यहाँ चाहिँ भिजा बुलेटिनमा चाहिँ के भने EB 1, 2, 3देखि लिएर चाहिँ सबै इबी क्याटेगोरीमा चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको चाहिँ सबै करेन्ट छ।
हजुर हजुर हजुर,
तपाईँ डिसवासरदेखि लिएर कलेज डिग्रीदेखि लिएर तपाईँ पिएचडी भन्नुहोस् सबै इबी सबै त्यस कारण टाइम पनि भयो।
लेबर सर्टिफिकेसन मार्फत ग्रिन कार्ड फाइल गर्नेहरूलाई अझ एक्स्ट्रा टाइम पनि भयो।
त्यस कारणले चाहिँ के भने तपाईँहरूले चाहिँ टिपिएस फाइल गर्नुभन्दा अगाडि तपाईँ इलिगल हुनुहुन्न र त्यो बेला टिपिएस फाइल गरेपछि तपाईँले चाहिँ यहीँ बसिरहनु भएको छ, वर्क गर्नुभएको छ भने इम्प्लोयरले तपाईँलाई जब अफर गर्छ भने तपाईँको this is the golden opportunity for you to के भने एप्लाई फर के भने लेबर सर्टिफिकेसनबाट ग्रिन कार्ड। त्यसले चाहिँ तपाईँको चाहिँ के भने असाइलम पेन्डिङ भएको मान्छेहरूको केसमा 4-5 वर्ष लागेको छ भने यतापट्टि चाहिँ तपाईँको चाहिँ विदिन ए इयर एन्ड हाफमा तपाईँको ग्रिन कार्ड हातमा आइपुग्छ।
हजुर,
भन्दाखेरि के भने यो करेन्ट भएको इमिडिएटली वर्क पर्मिट पनि पाउनुहुन्छ। तर you have to find a good employer जसको फाइनेन्सियली अलिकति स्टेबिलिटी
जो चाहिँ टिपिएसमा जानुभन्दा अगाडि चाहिँ अनलफुल प्रेजेन्स थिएन, उहाँहरूको हकमा चाहिँ गोल्डन अपर्च्युनिटी भयो।
नभएको गर्ने विद्यार्थीहरूलाई यस्तो सबैलाई चाहिँ के भने this is right time to do it। अब हामीले चाहिँ के भने लयरहरूले कुरा गर्दाखेरि चाहिँ टिपिएस एक्सटेन्सन भएन भने के हुन्छ भनेर सोध्नुभयो भने हामीले त प्रश्न भन्नु पऱ्यो।
हो,
तपाईँको चाहिँ के भने पैसा चाहिँ अब त्यति जान पनि सक्छ र तपाईँको चाहिँ के काम भएर आएर बिचमा चाहिँ के भने टिपिएस चाहिँ एक्सटेन्सन नहुने बेलासम्म तपाईँको चाहिँ के भने लेबर सर्टिफिकेसन आएन भने त you might be out भन्ने खालको।
हजुर, कति समय लाग्ने गरिरहेको छ अहिले तपाईँहरूको अनुभवमा लेबर सर्टिफिकेसन आउनु?
अनि लेबर सर्टिफिकेसन त अब लेबर डिपार्टमेन्टले 6 महिनाको 100 डेजमा दिन्छु भन्छ जहिले पनि होइन।
हजुर,
तर अब त्यसलाई पनि अब चाहिँ टाइम फ्रेममा राम्रो तरिकाले अन टाइममा चाहिँ अनि सबै रिक्रुटमेन्ट गरेर फाइल गरेको केसहरूमा चाहिँ यिनीहरूले चाहिँ त्यति क्वेसनेबल भएन भने चाहिँ त्यतिमै एप्रुभ आइराखेको पनि छ।
ए
तर कति केसहरूमा चाहिँ उनीहरूले अडिट गरिदियो भने तपाईँको एक वर्ष पनि लाग्न सक्छ।
हजुर
अब तर त्यसमा चाहिँ भन्न गाह्रो छ। तर पनि अडिट गरेका केसहरूमा पनि कुनै कुनै केसहरूमादेखि बाहेक चाहिँ सिम्पल केसहरूमा चाहिँ के भन्दाखेरि तपाईँको झन्डै झन्डै क्लोज टु 8-9 मन्थ्समा तपाईँको आइराखेको छ।
हजुर,
त्यसले गर्दाखेरि के भने it's not a bad option to explore र त्यो चाहिँ गर्नुहोस् भने अब सबै मान्छेले सबै बेलामा गर्न सक्छन् भन्ने छैन, तर के भने अहिले चाहिँ त्यो खालको सिचुएसन चाहिँ देखिरहेको छ अहिले।
जस्तो एउटा सिनारियो चाहिँ टिपिएस होल्डरहरूको सन्दर्भमा चाहिँ जसले टिपिएस सुरुमा लिनुभयो र जसको असालम केस युएससिआइएसमा थियो र असालम केस युएससिआइएसमा इन्टरभ्यू भइसकेपछि चाहिँ उहाँहरूले टिपिएस छोडिदिनु भयो, because उहाँहरूको केस चाहिँ अदालतमा जान्छ भन्ने आशाले चाहिँ टिपिएस छोडिदिनु भयो। तर त्यो केसहरू चाहिँ अदालतमा पठाएको छैन युएससिआइएसले भनेर धेरै कुराहरू आएको छ। उहाँहरूको सिनारियो के छ तपाईँहरूको अनुभवमा चाहिँ, खास गरी त्यस्ता व्यक्तिको लागि चाहिँ युएससिआइएसले कस्तो कदम चालेको छ, तपाईँहरूको अनुभव अलिकति सेयर गरिदिनुहोस्। र प्लस उहाँहरूले चाहिँ फेरि टिपिएस गेन गर्न कुनै कदम लेट रिरजिस्ट्रेसन गर्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पनि अलिकति भन्नु।
उहाँले अब रेजिस्ट्रेसन टिपिएसमा हामीले एड्रेस गरिसकेर गर्न सक्नुहुन्छ, उहाँले पाउनुहुन्छ भने यदि गर्न चाहनुहुन्छ भने।
हजुर
बिचमा चाहिँ मैले विथड्र गरेँ भनेर चिठी लेखेँ पनि उनले विथड्र गरेँ भनेर पनि खबर गरेका छैनन्।
हजुर
उहाँहरूको पनि पेन्डिङै मान्नुपर्छ जबसम्म विथड्रको फाइनल लेटर आउँदैन।
हजुर
अब उहाँहरूले चाहिँ के भन्छ भने मेरो चाहिँ केस कोर्टमा जान जाओस् भनेर चाहिँ टिपिएस मैले फाइल गरेन भनेर उहाँले भन्नुहुन्छ भने त्यो केस चाहिँ के भन्दाखेरि उनीहरूले चाहिँ टिपिएसको चाहिँ उनीहरूको चाहिँ त्यो डिसिजन त्यहाँ पेन्डिङ अथवा एप्लाई गरेको छ भन्ने बित्तिकै असाइलम अफिसले बन्द गरिदिएको छ केसहरू।
हजुर,
त्यो केसै बन्द गरेर न यता न उता भइरहेछन्।
केसै बन्द गरिदिएको छ। हजुर
त्यो खालको व्यक्तिहरूले चाहिँ के भन्दाखेरि हामीले असाइलम अफिसमा चाहिँ तपाईँले क्रस पोइन्ट गरेर पनि केही लागेन भने त्यो केसलाई चाहिँ कोर्टमा तपाईँले चाहिँ
हजुर, उहाँहरूले नयाँ केस रिफाइल गर्दा या रिओपन गर्दा नि रिओपन नगरेको पुरानै रिसिप्ट नम्बरलाई चाहिँ भ्यालिड मानेको सन्दर्भ।
नगरेको भयो भने चाहिँ you can try to file a new case।
हजुर
New case file गऱ्यो भने there is way that they will give you इन्टरभ्यू अथवा चाहिँ के भने त्यो केस तपाईँको चाहिँ के भने कोर्टमा रेफर गरिदिन्छ।
हजुर। र यदि उहाँहरूको केस चाहिँ यता न उता भयो भने चाहिँ टिपिएस लिँदाखेरि चाहिँ रिरजिस्ट्रेसन गर्दा बढी लाभदायक देखियो।
टिपिएस पनि वर्क पर्मिट पाउनु भएन भने टिपिएसबाट पनि फेरि लिन सक्नुहुन्छ रिफाइल गरेर।
हजुर हजुर। अलिकति केही प्रश्नहरू छन्, यसपछि म प्रश्नहरूमा जान चाहन्छु। जस्तो एकजनाले सोध्नु भएको छ, उहाँको चाहिँ विथहोल्डिङ केस अप्रुभ भएको रहेछ र उहाँसँग टिपिएस पनि रहेछ। उहाँले चाहिँ नेपालमा जुलाईमा चाहिँ ट्राभल गर्न चाहनुभएको छ र यदि उहाँले चाहिँ ट्राभल गर्नुभयो भने चाहिँ उहाँको विथहोल्डिङ केस चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ।
होइन, विथहोल्डिङ भनेको भने अर्को आफ्नो कन्ट्रीमा जान सकिँदैन, अरू चाहिँ कन्ट्रीले लियो भने उसलाई चाहिँ पठाइदिनु भन्ने हो।
हजुर।
र त्यो आफ्नो कन्ट्रीमा चाहिँ तपाईँ आज विथहोल्डिङ भएको मान्छे नेपालमै फर्किनु भने सेल्फ डिपोर्टेसनको तरिका मानिन्छ।
ए हजुर,
भनेको के भन्छ, तपाईँको टिपिएस सिद्धिएपछि तपाईँको फेरि फर्केर आउनु त दिन्छ, तर टिपिएस सिद्धिसकेपछि तपाईँको फेरि के भने they will say you have return, त्यस कारण तपाईँको चाहिँ अनि त्यस कारणले चाहिँ तिमी चाहिँ आफ्नो कन्ट्रीमा जान सक्छौ भन्ने खालको एजुम्सन हुनाले चाहिँ विथहोल्डिङ चाहिँ के भने जजकोमा गएर रिओपन गरेर त्यसलाई डिसमिस गराउन सक्छ गभर्मेन्टले।
डिपोर्ट हुनु पर्यो। हजुर। तर विथहोल्डिङ केस चाहिँ डिसमिस हुने भयो, अटोमेटिक विथड्र जस्तो हुने भयो। हजुर हजुर हजुर। र विथहोल्डिङलाई कायम राख्ने हो भने चाहिँ उहाँ चाहिँ नेपाल ट्राभल गर्नु भएन।
भएन त अब त्यहाँ जान सक्ने नसक्ने भएर नै त्यो पाएको हो।
हजुर। र त्यसै गरी अर्को प्रश्न छ, उहाँले चाहिँ 2014को डिसेम्बरमा चाहिँ असाइलम फाइल गर्नुभएको रहेछ र उहाँको वर्क पर्मिट र सोसल सेक्युरिटी सबै रहेछ र उहाँले चाहिँ बिचमा चाहिँ टिपिएस एप्लाई गर्नु भएन। अब चाहिँ सुरुमा एकचोटि पनि उहाँले टिपिएस एप्लाई गर्नु भएन र तर उता एसाइलमबाट पनि इन्टरभ्यू आएको छैन। अब मैले टिपिएस एप्लाई गर्दाखेरि के होला, ट्राभल गर्न सकिन्छ कि सकिन्न भनेर सोध्नु भएको छ।
टिपिएस पाउनु भने त अब पर्मिसन लिन सक्नुहुन्छ होइन, एप्लाई नगर्दाखेरि तपाईँको चान्स अफ डिनायल चाहिँ कमै छ तपाईँको,
तर एकचोटि पनि एप्लाई नगरेको भएर पाउने सम्भावना चाहिँ अलिक कम भयो। ट्राई चाहिँ गर्न सक्नुहुन्छ तर कम, के कारणले चाहिँ टिपिएस एप्लाई गर्नु भएन,
तर तपाईँको सिचुएसन चाहिँ अलिक गाह्रो देख्छु मैले।
गाह्रो चाहिँ गाह्रो देखियो। र अर्को प्रश्न म लिन चाहन्छु, टिपिएसको बारेमै छ यो प्रश्न पनि। मेरो टिपिएस अप्रुभ भएको 2017को नोभेम्बर 3 मा चाहिँ अप्रुभ भएको थियो र त्यसपछि रिन्यू गर्नु भएन, उहाँले बिचमा चाहिँ रिन्यू गरेको छैन भन्नुभयो। अब यो अहिले रिन्यू गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ सोध्नु भएको छ।
त्यही
युएससिआइएसलाई सोद्धा चाहिँ रजिस्ट्रेसन खुलेको छैन भन्यो, अब मैले कसरी रिन्यू गर्ने भनेर चाहिँ सोध्नु भएको छ।
रिन्यू गरेर पठाइदिनु न, अनि त्यसले अप्रुभ गरेर पठाइदिन्छ।
रिरजिस्ट्रेसन नखुले पनि तपाईँहरूले लेट फाइल चाहिँ गर्न सक्नुहुने भयो।
लेट फाइलिङ गर्नुहोस्,
सुरुमा अहिले चाहिँ रिरजिस्ट्रेसन, नयाँ रिरजिस्ट्रेसन चाहिँ खुलेको छैन, पुरानै रिरजिस्ट्रेसनको लेट फाइलिङको रूपमा चाहिँ हामीले यसको बारेमा अघि भनी पनि सकेका छौँ।
पुरानो गरेको मान्छेलाई चाहिँ दिन्छ भन्ने अघि हामीले त्यो कुरा भनिसक्यौँ।
त्यसै गरी अर्को प्रश्न छ, यो अलिकति टिपिएस भन्दा बाहिरको प्रश्न रहेछ, यो पनि लिइहालौँ। उहाँको साथी चाहिँ क्यानाडामा हुनुहुँदो रहेछ र साथीको गर्लफ्रेन्ड चाहिँ नेपालमा हुनुहुँदो रहेछ। साथीको गर्लफ्रेन्ड चाहिँ अमेरिकामा युएसएमएलई इक्जामको लागि चाहिँ आउँदै हुनुहुँदो रहेछ र अमेरिकामा विवाह गर्न चाहनुभएको छ। उहाँहरूले चाहिँ क्यानाडाबाट र नेपालबाट आएर अमेरिकामा बिहा गर्ने भनेर चाहिँ भन्नुभएको छ र युएसएमएलई इक्जाम पछि चाहिँ साथी चाहिँ नेपाल फर्किने कुरा गर्नुभयो र उहाँ चाहिँ फेरि अमेरिका आउने कुरा छ। यसले चाहिँ अलिकति अमेरिकामै बिहा गरेर नेपाल फर्किँदाखेरि चाहिँ नेक्स्ट टाइम आउँदाखेरि भिसामा प्रब्लम हुन्छ कि भन्ने उहाँको प्रश्न।
हुँदैन।
हजुर, विवाह कहाँ गर्यो भन्ने प्रश्नले चाहिँ।
विवाहसँग के मतलब हो र? बिहा ग्रिन कार्ड होल्डरसँग बिहा गरे पनि होइन, म क्यानेडियन मान्छेलाई बिहा गरेको छु,
हजुर, क्यानाडियन र नेपालीले अमेरिकामा बिहा गर्ने कुरा
बिहा गरेको त्यो तपाईँहरू यहाँ आएर बिहा गर्दामा केस फरक पर्दैन।
केसमा खास फरक पर्ने चाहिँ देखिँदैन। त्यसै गरी अर्को प्रश्न छ, मेरो छोरा पहिले टिपिएस लिएर मसँगै अमेरिकामा थियो तर नवीकरण हुनुभन्दा पहिले टिपिएस छोडेर नेपालमा गयो। अब अहिले चाहिँ टिपिएस अनिश्चितकालसम्मको लागि लम्बिने देखिएको सिचुएसनमा चाहिँ नेपाल फर्केको छोरालाई चाहिँ मैले फेरि टिपिएसमा फर्काएर अमेरिका ल्याउन सक्छु कि सक्दिनँ भनेर सोध्नुभयो।
तपाईँले पर्मिसन नलिकन गएको छ भने त आउनु दिन गाह्रो छ। तपाईँले चाहिँ अब एडभान्स परोल चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, यसको टिपिएस अहिले पनि भ्यालिड छ भने त्यो चाहिँ के भने आउटसाइड अफ युएसए बसेर एडभान्स परोल एप्लाई गरेको भन्ने एउटा प्रक्रिया पनि छ, त्यसमा ट्राई गर्न सक्नुहुन्छ।
हजुर, ए हजुर, टिपिएस छोडेर बिचमा नेपाल गए पनि आउटसाइड अफ युएसए भनेर चाहिँ एडभान्स परोल चाहिँ
र तर चाहिँ के भने अब एप्लाई गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ उनीहरूले अब डिसाइड गर्छन्, अब तपाईँ प्रुभ हुने नहुने।
तपाईँले केस बाई केस चाहिँ कानुन व्यवसायी, लाइसेन्स प्राप्त कानुन व्यवसायीसँग यसबारे सल्लाह लिनुभयो भने अझ क्लियर हुनसक्छ। र अर्को प्रश्न छ, मेरो केस डिनायल भइसक्यो र हाल म टिपिएसमा छु, अब यो अवस्थामा चाहिँ म नेपाल यात्रा गर्न पाउँछु कि पाउँदिनँ, कसरी यात्रा गर्ने भनेर सोध्नुभयो।
अनि त्यसको लागि त तपाईँले पर्मिसन लिएर जान सक्नुहुन्छ बाहिर। के एडभान्स परोल लिएर टिपिएस भएका मान्छेहरूले केस डिपोर्टेसन अर्डर फाइनल भएकाहरू पनि तपाईँलाई आउनु दिएको छ।
एडभान्स परोल लिनु पर्यो। हजुर। र अर्को प्रश्न सोध्नु भएको छ, म अहिले अलि तनावमा छु, मलाई जिज्ञासा पुरा गरिदिनुहुन्छ कि भन्नुभएको छ। हामी कोसिस गर्छौँ। उहाँ चाहिँ 2003 सालमा अमेरिका आउनुभएको रहेछ, 2015देखि टिपिएस लिएर बस्नुभएको रहेछ।
I-140 approve गरेर पछि ग्रिन कार्ड एप्लाई गर्दाखेरि चाहिँ दुई पटक डिनाइ भइसक्यो र फेडरल कोर्टमा केस छ। अब टीपीएस पाउनु अघि ओभरस्टे भएको कारणले गर्दाखेरि डिनाइ भएको भनेर उहाँले जानकारी पाउनुभयो अरे। अब टिपिएसमा बिचमा चाहिँ एडभान्स परोल लिएर उहाँ नेपाल पनि जानुभयो, तर रिइन्ट्री मानिएन त्यसलाई। अब I-140 चाहिँ मेरो एक्सपायर हुन्छ कि हुँदैन, मैले I-485 फेरि चाहिँ अप्लाई गरेर ट्राभल डकुमेन्ट लिएर अमेरिका बाहिर गएर आएँ भने चाहिँ त्यसलाई रिइन्ट्री मानिन्छ कि मानिँदैन भनेर सोध्नु भएको छ। अलिकति लेन्दी रहेछ।
I-140 चाहिँ एम्प्लोयरले तपाईँलाई I-140 file गरेर एप्रुभ भएपछि जबसम्म इम्प्लोयरले तपाईँलाई भइसकेको छ भने त्यो एक्सपायर हुँदैन, त्यसलाई चाहिँ भ्यालिड मानिन्छ इम्प्लोयरले चाह्यो भने होइन, त्यो कन्टिन्यू हुनसक्छ।
I-140 approve भइसकेपछि हजुर हजुर
जहाँसम्म तपाईँले चाहिँ अब फेरि एप्लाई गरेर I-485 समेत फाइल गरेर फेरि बाहिर गएर आउने भन्ने कुराहरू हुन्छ। कुरा त त्यही नै हो, एकचोटि गएर आइसक्नु भएको छ, फेरि पनि गएर आउने एडभान्स प्रब्लमै हो। It is not going, कुरो एउटै हो, it is not going to change your status.
कुरो एउटै भयो त्यसमा। हजुर,
त्यसले गर्दाखेरि के भने तपाईँको चाहिँ बटम लाइन के छ भने तपाईँ बिचमा चाहिँ तपाईँको इलिगल स्टे भएको कारणले अनलफुल प्रेजेन्सलाई चाहिँ यिनीहरूले वेभर खोजिरहेको छ।
अनलफुल प्रेजेन्स भएको कारणले। हजुर
त्यसको लागि चाहिँ तपाईँकोसँग चाहिँ त्यो मेकानिजम चाहिँ देखिँदैन।
हजुर,
त्यस कारणले त्यो पोइन्टमा चाहिँ यहाँ प्रब्लम आएको तपाईँको।
भनेपछि उहाँले चाहिँ I-485 approve हुने सम्भावना चाहिँ कमै भयो त्यो बिचमा चाहिँ।
अहिलेको सिचुएसनमा चाहिँ तपाईँको बिचमा चाहिँ अनलफुल प्रेजेन्स यिनीहरूले रेज गरेका छन्। कति केसहरूमा त्यो रेज नगर्नेहरूले पाएका पनि छन्।
हजुर
अब त्यो बेनिफिट अफ the doubt पनि छ कतिको, तर चाहिँ के भने अब त्यो तर चाहिँ के भने अलिक कति केसहरूमा चाहिँ त्यो इस्यु पनि भइरहेको छ।
हजुर। र अर्को प्रश्न छ, असाइलम स्वीकृत भइसकेपछि चाहिँ अमेरिका बाहिर ट्राभल चाहिँ कति समयमा गर्न सकिन्छ, कसरी गर्ने भनेर सोध्नुभयो।
असाइलम स्वीकृत भएपछि अब रिइन्ट्री पर्मिट दिन्छ, त्यसबाट ट्राभल गऱ्यो भने त्यो आउन्जे बेलासम्मलाई 2-3 महिना कुर्नु पऱ्यो।
हजुर हजुर
अब अरूले आफूले चाहिँ कुनै पासपोर्ट छ र त युज गर्ने भने चाहिँ अब त्यो पासपोर्ट युज गरेर चाहिँ अब त्यसलाई चाहिँ फेरि अब यिनीहरूले एडभान्स परोल त दिँदैन, रिइन्ट्री पर्मिट चाहिन्छ तपाईँलाई।
हजुर। र एकजना हुनुहुँदो रहेछ, उहाँको चाहिँ सबै परिवारको चाहिँ टीपीएस रहेछ। टिपिएसको लागि चाहिँ उहाँको बच्चाहरूको लागि सोसल सेक्युरिटी नम्बर, हेल्थ बेनिफिटको लागि सोसल सेक्युरिटी नम्बर लिन चाहनु भएको रहेछ। तर बच्चाहरूको लागि चाहिँ वर्क पर्मिट एप्लाई गरेर सोसल सेक्युरिटी नम्बर लिँदाखेरि चाहिँ बच्चाहरूको लागि वर्क पर्मिट एप्लाई गर्न मिल्छ र भनेर सोध्नु भएको छ।
होइन, वर्क पर्मिट भन्नाले सोसल सेक्युरिटी नम्बर लिनको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ।
जति उमेरको बच्चाको पनि एप्लाई गर्न सकिने भयो।
दिन्छ, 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 दिन्छ।
तपाईँको बच्चा जति उमेरको भए पनि तपाईँहरूले वर्क पर्मिट एप्लाई गरेर त्यसबाट सोसल सेक्युरिटी नम्बर चाहिँ लिन सक्नु, नत्र चाहिँ सोसल सेक्युरिटी नपाउने भयो, उमेरको हदबन्दी भएन बच्चाहरूलाई।
त्यो भए नत्र भने फेरि सोसल सेक्युरिटी दिँदैन, नपाउने हुने भएन भएन।
र त्यसै गरी अर्को प्रश्न छ, टीपीएस डिसेम्बर 24 सम्म अटो रिन्यू हुने भन्ने भएपछि धेरै खुसी लागेको छ भनेर भन्नुभएको छ। र नयाँ इएडी कार्डको लागि एप्लाई गर्दा फी कति लाग्छ, कहिले गर्ने एप्लाई भनेर सोध्नुभएको छ। C1D भिसाको बारेमा पनि जानकारी दिनुहोला। मेरो पहिला चाहिँ C1Dमा आएको, बट अहिले टिपिएसमा छु भनेर भन्नुभएको छ। खास गरी यो वर्क पर्मिट एप्लाई गर्दा चाहिँ कति समय अगाडि नयाँ अटो एक्सटेन्सन हुने भए पनि नयाँ मितिको वर्क पर्मिट चाहनेहरूले चाहिँ कति समय अगाडि एप्लाई गर्दा ठिक हुन्छ?
त्यो एक्सटेन्ड 90 डेजको विन्डो भन्छन् होइन, 90 डेजको विन्डो राखेर गर्नुहोस्, 3 महिनाको विन्डो राखेर गर्नुहोस् मिल्यो।
हजुर, अहिले एप्लाई गर्न मिल्यो भनेपछि।
अनि त्यसपछि एउटा त्यो भयो, 60 डेजमासम्म पनि गरे पनि हुन्छ।
हजुर हजुर
तर चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ के छ भन्दाखेरि त्यो C1D कुरामा C1D भएको मान्छेले चाहिँ अमेरिकामा कुनै पनि किसिमको बेनिफिट पाउँदैन।
हजुर हजुर
खालि एउटै कुरा भने त्यो मान्छे चाहिँ असाइलमको कारणले मात्रै गर्न चाहन्छ भने that's the only thing left.
हजुर। र एउटा यो प्रश्न सोध्नु भएको छ, उहाँ चाहिँ अहिले F1 visa स्टेटसमा हुनुहुँदो रहेछ र डिसेम्बर 2019मा ग्रेजुएट गर्दै हुनुहुँदो रहेछ र उहाँको I-20 पनि डिसेम्बर 2019मै समाप्त हुँदै रहेछ र उहाँको चाहिँ ड्राइभर लाइसेन्स चाहिँ मे 29 2019मा चाहिँ समाप्त हुँदैछ, कसरी रिन्यू गर्ने भनेर सोध्नु भएको छ। उहाँको चाहिँ सायद टीपीएस पनि छ होला होइन?
टिपिएस भयो भने रिन्यू भइहाल्छ, वर्क पर्मिट भयो भने रिन्यू भइहाल्छ।
र हजुर,
अब अर्को चाहिँ तपाईँले आफूले गर्ने भने चाहिँ इम्प्लोयर खोज्नुभयो भने चाहिँ
सुरुमा चाहिँ उहाँले टीपीएस लिनुभएको रहेछ र बिचमा चाहिँ छोड्नु भएको रहेछ।
टीपीएस रिन्यू गर्नुहोस् न,
हजुर, टीपीएस लेट रिरजिस्ट्रेसन चाहिँ फाइल गर्दा उचित हुने भयो, त्यसबाट चाहिँ तपाईँहरूले वर्क पर्मिट लिन चाहिँ सजिलो हुने भयो, ड्राइभर लाइसेन्स पनि त्यसबाट स्वतः आउने भयो।
त्यो पाउनुहुन्छ राइट।
र उहाँको चाहिँ डिसेम्बर 2019मा चाहिँ ग्रेजुएट गर्दै हुनुहुँदो रहेछ, उहाँले चाहिँ ओपिटी एप्लाई गर्न पर्ला कि नपर्ला भनेर सोध्नु भएको छ।
ओपिटी पनि एप्लाई गर्नुहोस्, तपाईँको टिपिएसको फेरि कति लामो जान्छ ठेगान हुँदैन।
हजुर, टीपीएस चाहिँ दिएको सुविधा चाहिँ तपाईँहरूले लिँदा नै बढी उपयुक्त हुने भयो। र लेबर सर्टिफिकेसनको थ्रु ग्रिन कार्ड फाइल गर्दाखेरि चाहिँ रिक्वायर्ड क्वालिफिकेसन कति हो, कति टाइम लाग्छ, टीपीएस सकिन्जेल भ्याउँछ कि भ्याउँदैन होला भनेर सोध्नु भएको छ।
क्वालिफिकेसन के हो भनेर चाहिँ सोध्नु भएको छ। यसबारेमा अलिकति भनिदिनुहोस्।
क्वालिफिकेसन त तपाईँको लेबर सर्टिफिकेसनमा जब अफर हुन्छ इम्प्लोयरले, उसको चाहिँ के भने रिक्वायरमेन्ट हुन्छ, के के खालको त चाहिन्छ जबलाई भन्ने, त्यो चाहिँ इम्प्लोइले मिट गर्नु पर्यो।
हजुर
वर्क एक्सपिरियन्स, एजुकेसनको रिक्वायरमेन्ट मिट गर्नु पर्यो।
हजुर
त्यो दुइटै मिट गरेको खण्डमा चाहिँ उसले त्यो जब एक्सेप्ट गर्न सक्छ। र त्यसपछि इम्प्लोयरले चाहिँ के भने हायर गर्ने भन्ने पनि होइन, जब अफर दिने हो ग्रिन कार्ड आउने बेलासम्मलाई, त्यसपछि अनि जबमा आएर काम गर्ने हो ग्रिन कार्ड पाएपछि। त्यसको चाहिँ मेन चाहिँ तरिका त्यो हो। त्यो चाहिँ के भने इम्प्लोयरले चाहिँ के भन्दाखेरि आफ्नो कहाँ फुल टाइम जब छ भने they can offer it.
हजुर। यहाँ एउटा अलिकति टिपिएस वाहक नै हुनुहुँदो रहेछ, तर अलिकति फरक खालको समस्या उहाँको देखियो। उहाँले चाहिँ ओरिजिनल डकुमेन्ट कोर्ट हेयरिङमा पेस गर्ने भनेर सबै पासपोर्ट पनि त्यहाँ बुझाउनु भएछ, तर उहाँ चाहिँ टिपिएसबाट चाहिँ अमेरिका बाहिर यात्रा गर्न चाहन्छु भन्नुभएको छ। पासपोर्ट चाहिँ कोर्टमा बुझाइसकेको सन्दर्भमा अब कसरी केमा यात्रा गर्ने भनेर चाहिँ भन्नु।
अनि तपाईँले पासपोर्ट गएर माग्नु भने दिन्छ, तपाईँले ओरिजिनल डकुमेन्ट रिक्वेस्ट गर्नुहोस् न, दिएन भने तपाईँले चाहिँ अब ट्राभल गर्नु त्यो चाहिँ गएर चाहिँ युएससिआइएसमा गएर माग्नुहोस्, डिपोर्टेसन अफिसरले दिन्छ।
हजुर, त्यो कसरी रिक्वेस्ट गर्ने त्यो चाहिँ? हजुर, गएर तपाईँहरूले पासपोर्ट माग्नुभयो भने चाहिँ त्यो पासपोर्ट मागेर ल्याएर।
तपाईँले ट्राभल गर्नु पऱ्यो भने दिन्छ तपाईँले। इमर्जेन्सी छ अथवा किन जानुहुन्छ देखाउनु भने they can give it back to you.
उहाँ चाहिँ 30 वर्षको हुनुहुँदो रहेछ, न्युयोर्कमा हुनुहुँदो रहेछ। उहाँ चाहिँ किडनीको बिरामी हुनुहुँदो रहेछ र फाइनल स्टेजमा छु भनेर भन्नुभएको छ। डाक्टरले चाहिँ उहाँलाई चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने भनेर भनेको छ। यो सिनारियोमा चाहिँ उहाँको आमा चाहिँ किडनी डोनेट गर्नको लागि चाहिँ नेपालबाट अमेरिका आउन चाहनुहुन्छ र उहाँको चाहिँ ग्रिन कार्ड पनि एप्रुभ भएको रहेछ। जो किडनीको बिरामी हुनुहुन्छ उहाँको ग्रिन कार्ड पनि एप्रुभ भएको छ, तर ग्रिन कार्ड चाहिँ अहिलेसम्म आइपुगेको छैन। अब मैले आमाको लागि चाहिँ अप्लाई गर्न चाहिँ सक्छु कि सक्दिनँ, कसरी गर्ने, के छ भनेर चाहिँ सोध्नु भएको छ अलिकति।
तपाईँले मेडिकल रिपोर्ट राखेर चाहिँ आमाले डोनेट हो भनेर यसरी चाहिँ सबै कुरा मिल्छ भनेर यहाँको हस्पिटलले अपोइन्टमेन्ट बनाएर चाहिँ पठाइदिनु हो भने she can probably travel.
र उहाँले आफ्नो दाजुभाइ सिब्लिङ्सलाई पनि टेक केयरको लागि चाहिँ अमेरिका ल्याउन सक्छु कि सक्दिनँ भनेर।
अब त्यो जम्बो बनाएर लिएर आउनु त गाह्रो होला।
हजुर,
अब मोस्ट लाइकली चाहिँ के भने जो मान्छे निडेड छ नि उहाँलाई चाहिँ दिन्छ होला,
आमाले नै अब डोनेट गर्ने हो भने चाहिँ दिन सक्ने सम्भावना, सबै मेडिकल रिपोर्टहरू चाहिँ बनाएर पठाउनु पर्यो।
उहाँलाई चाहिँ दिन सक्छ, पठाउनु पर्यो।
र अब अन्तिम प्रश्न एउटा म लिन चाहन्छु र उहाँको प्रश्न के छ भने उहाँले चाहिँ नेपाल गएर विवाह गरेर आउनुभएछ र सिटिजनसिप चाहिँ उहाँको प्रोसेसमै रहेछ।
हजुर,
यो सिचुएसनमा उहाँले ट्याक्स फाइल गर्दाखेरि चाहिँ वैवाहिक स्थिति म्यारिड लेख्दाखेरि चाहिँ विवाहित भएको व्यक्तिको चाहिँ सोसल सेक्युरिटी माग्यो भनेर उहाँले सिङ्गल लेख्दाखेरि के फरक पर्छ भनेर सोध्नु भएको छ।
होइन, युजली फाइल गर्ने हेड अफ हाउस होल्ड भनेर फाइल गर्नुहोस् न।
हजुर, त्यसमा चाहिँ म्यारिड भनेर फाइल गर्दाखेरि चाहिँ श्रीमतीको सोसल सेक्युरिटी पनि नमाग्यो, तर उहाँ त नेपालमा हुनुहुन्छ यो सिचुएसन।
म्यारिड भएर फाइल गर्नु चाहिँ मिलेन तपाईँले, किन डिडक्सन दिन्न नि तपाईँको, उहाँ यहाँ आउनु न।
तर विवाह भइसकेको सन्दर्भमा पनि
तर म्यारिड भन्नु मिलेन, हेड अफ the house hold भनेर फाइल गर्नुहोस्, सिङ्गलै गर्नुहोस्।
सिङ्गलै भनेर गर्नुपर्ने भयो। हजुर, र हामी कुराकानीको लगभग अन्त्यमा पनि आएका छौँ। अब टिपिएसको बारेमा तपाईँहरूले दिन पर्ने केही टिप्सहरू छ भने?
होइन, मैले भने टिपिएस दिने मान्छेलाई चाहिँ ल टिपिएस अब चाहिँ यो डाका साका सबैलाई राखेर चाहिँ ग्रिन कार्ड दिने भन्ने हल्ला पनि छ।
हजुर हजुर
अब त्यो त के अरे पोलिटिसियनहरूले अनेक अनेक कुराहरू त गरिराखेकै छन्, अब तर त्यो हुने नहुने भन्ने कुराको चाहिँ अझैसम्म कुनै नियम छैन।
हजुर
डाउन the road चाहिँ टिपिएस एप्लाई गरेकोलाई वान फाइन डे चाहिँ ल ग्रिन कार्ड दिने भन्न पनि सक्छ, you never know.
हजुर,
त्यस कारणले चाहिँ एप्लाई गरेका छन् भने चाहिँ त्यसलाई कन्टिन्यू गर्नुहोस् भन्ने मेरो भनाइ हो। तर अहिले चाहिँ हामीले तपाईँले बेनिफिट यो पाउनुहुन्छ, ग्रिन कार्ड पाउनुहुन्छ भनेर भन्न खोजे होइन, तर के हो भने अब यहाँको अमेरिकाको सिचुएसन देखिहाल्नु, अमेरिकामा चाहिँ अलवेज चाहिँ चेन्जिङ सिचुएसन भइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ that might help you भन्ने त्यो कुरा त मैले डे वानदेखि नै भनेको छु।
सकेसम्म टिपिएसको बेनिफिटलाई चाहिँ नछोड्नुहोस् भन्नु। भोलि त्यस्तो नियम कानुन पनि आयो भने चाहिँ दिएको सुविधा चाहिँ किन छोड्ने भन्ने कुरा चाहिँ।
त्यस कारणले चाहिँ त्यसलाई चाहिँ त्यसरी हेर्नुहोस् न।
हजुर हजुर, र हामीले यसको बारेमा थप अपडेटहरू आउन साथ यहाँहरूलाई जानकारी गराउनेछौँ। र आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ। र तपाईँहरूका कुनै प्रश्नहरू छन् भने khasokhas@gmail.com मा पठाउनुहोला, हामीले तपाईँहरूका प्रश्नको जवाब दिने कोसिस पनि गर्नेछौँ। र आजको कार्यक्रमबाट अमेरिकाका चर्चित कानुन व्यवसायी खगेन्द्र जीसीज्यूसँगै म किशोर पन्थी पनि आज्ञा चाहन्छु। अर्को साता हामी पुनः भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।
नमस्कार।